रोजगारदाता चाहिँ हाम्रो लागि एकदम जरुरी छ र मैले डाटा केलाउँदै हेर्दाखेरि मोर देन 80% जब क्रिएसन पनि प्राइभेट सेक्टरले नै गरेका हो यो देशमा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
र जिडिपी कन्ट्रिब्युसनमा पनि सबभन्दा बढी कन्ट्रिब्युसन प्राइभेट सेक्टरकै छ। त्यही भएर प्राइभेट सेक्टर बिना सरकार चल्न सक्दैन, यो मेरो कन्क्लुजन हो। त्यही भएर चाहिँ श्रम ऐन संशोधनको बेला पनि हो, अहिले हामी चाहिँ आन्तरिक एउटा तयारी चाहिँ एउटा गर्दैछौँ हैन। मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु। र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊँ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ। जुन कम्पनीलाई जे म्यान पावर चाहिन्छ, जे ह्युमन रिसोर्स चाहिन्छ, जस्तो खालको स्किल्स चाहिन्छ त्यसमा हालिदिनु होला। त्यसको एक महिनाभित्र चाहिँ हामीले त्यो अब कलेक्ट गरेर त्यही हिसाबको ट्रेनिङ हामी समन्वय गरेर कस्तो खालको ट्रेनिङ चाहियो त्यो करिकुलम बनाउने बेलामा पनि समन्वय गर्छौँ, सेक्टर वाइज गर्छौँ। अब जस्तै अब मिल्क इन्डस्ट्री छ भने मिल्क इन्डस्ट्री अनुसारको करिकुलम उहाँहरूसँगै समन्वय गरेर बनाउँछौँ। जस्तै ब्याङ्किङ सेक्टरको छ भने ब्याङ्किङ सेक्टर अनुसारकै बनाउँछौँ, सुज फ्याक्ट्री अनुसार नै बनाउँछौँ। त्यो अनुसारको सेक्टर वाइज नै करिकुलम डिजाइन गरेर त्यो अनुसारको ट्रेनिङ दिएर ट्रेनिङको बेलामा चाहिँ इन्डस्ट्रियलिस्टले चाहिँ पैसा खर्च गर्न नपरोस्, त्यो जनशक्ति तयार गर्ने काम सरकारले गर्नुपर्छ र यो श्रम मन्त्रालयले गर्नुपर्छ यो काम चाहिँ। त्यसमा पनि म एकदम ढुक्क छु। यो गरेर चाहिँ हामीले डिप्लोय गर्ने काम चाहिँ एउटा प्लेटफर्म मार्फत चाहिँ हामी गर्छौँ र यो यसै वर्षबाट गर्छौँ, त्यो कुरा पनि भन्न चाहे। हाम्रो श्रमिकहरू विदेश जाँदा त्यो कम्पनीमा काम गर्दै गयो भने अलिकति एक्सपिरियन्स गेन गयो भने अर्को कम्पनीमा गयो भने बढी स्यालेरी पाउँछ भनेर उनीहरू भागिदिन्छन्। त्यही भएर उनीहरूले कमसेकम पासपोर्ट राख्छन्, तर उहाँहरूले जुन बेला चाहिन्छ त्यो बेला हामी दिन्छौँ भनेर हामीलाई भन्छन् र त्यसरी चाहिँ उनीहरूले अरू कम्पनीमा जान दिँदैन। तर हाम्रो कन्ट्रीमा अहिले चाहिँ कस्तो छ भने 15 दिन अगाडि चाहिँ जे जस्तो भए पनि छोडेर जान मिल्ने छ नि त। अब त्यत्रो इन्भेस्टमेन्ट गराएको हुन्छ, प्रोबेसनरी पिरियडमा 6 महिना जति ट्रेनिङ दिएको हुन्छ र त्यसपछि इन्भेस्टमेन्ट गरिसकेका हुन्छ र त्यसपछि अब काम गर्ने बेलामा चाहिँ म अरू ठाउँ जान्छु भन्दा त दुःख त लाग्छ, स्योरै लाग्छ। त्यही भएर त्यही अलिकति प्र्याक्टिकल नियम हुनुपर्छ, कानुन हुनुपर्छ। जस्तै अघि नै भन्नुभयो एसएसएफमा चाहिँ 30% जति सरकारले लिन्छ र विदेश जाने बेलामा फ्री भिजा फ्री टिकट दिन्छ। हो, यो मैले एकदम एकदम मलाई भित्र मनले नै मलाई यो ग्रहण गरेँ मैले यसलाई, किनकि यो मैले सोचेको थिएन यस्तो कुरा होइन। अब त्यही भएर यसलाई पनि अलिकति यहाँ रोजगारीमा भएकालाई पनि हामीले केही न केही इन्सेन्टिभाइज गर्नुपर्छ। जस्तै कर छुटको कुरा आयो, बिजुली जडानको बेलामा चाहिँ रेड टेपिजमको कुरा आयो, यो निर्माण सेक्टरमा चाहिँ बाहिरको मान्छेहरू 80% भन्दा बढी छ। अस्ति पूर्वाधार मन्त्रीजीले मलाई पनि भन्नुभयो 19 लाख जति व्यक्ति बाहिरबाटै काम गरिरहेछन् निर्माण सेक्टरमा, तपाईँ तयार गर्नुहोस् त्यो निर्माण सेक्टरको लागि वर्कफोर्स प्लेसमेन्ट गराउने काम म पनि फेसिलिटेट गर्छु पनि भन्नुभयो।
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।